गर्लफ्रेन्ड छ कि छैन?
अहिले चाहिँ छैन सर गर्लफ्रेन्ड।
अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु भएको छैन?
छैन, त्यस्तो अब बोल्ने हाँस्ने अब मन पराउनुहुन्छ, मन पराउने त भइहाल्छ होइन।
हजुर।
त्यस्तो अब स्पेसली म कसैलाई माया गर्छु, कसैले मलाई माया गर्नुहुन्छ त्यस्तो चाहिँ छैन। बिबिसी म्यानेजमेन्ट हो। बिबिएस सेकेन्ड इयरपछि म कलेज जोइन गर्न सकेन सर। अब यस्तै कामको धक्का धुक्की लाग्यो।
ए हजुर।
अनि
किन अब पढ्नलाई समय नभएर कि के
होइन, समय भन्नाले पनि म अब काठमाडौँ आइसकेपछि महिना अगाडिसम्म मलाई खै के खै के लाग्थ्यो, अहिले चाहिँ म सक्छु जस्तो मलाई लागिरहेको छ।
लागेको छ? ह्यान्डसम हुनुहुन्छ, सम्भवतः धेरैले पत्याउनु भएको छ, पट्याउनु भन्दा पनि होइन, पत्याइसकेपछि पट्टिन त गाह्रो भएन होइन।
भएन त्यो त होइन।
त्यो एउटा सहजताको बाटोहरू, सहजताको खुड्किलोहरू सुरु भएको छ तपाईँको जिन्दगीमा।
हजुर,
सम्भवतः धेरै कलाकारहरू यही ठाउँमा सङ्घर्ष गरिराख्नु भएको छ।
मैले गर्नु परेन। मैले अहिले चाहिँ सुन्छु लगानी गर्नुपर्छ भिडियोहरूमा होइन, धेरैजना गरेर आइराख्नु भएको छ भन्ने त्यो चाहिँ मलाई त्यसको एउटा भनौँ न उ नै पाएन कि यो लगानी गरेर पनि भिडियो खेल्छन् भन्ने, तर त्यो नै थाहा भएन।
हजुर, कसरी गर्ने लगानी नै थाहा भएन।
किनकि मैले पहिलो भिडियो खेलेँ, त्यसपछि पनि मैले एउटा हाम्रो अङ्कित सरको एउटा गीतमा के सुन्दैछु आज त्यो भिडियो, त्यस्तो भिडियो खेल्न पाएँ।
हजुर।
अनि त्यसरी नै जुन भिडियो खेलेँ सक्छु कि सक्दैन भन्ने डर।
नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र आज मसँग एकजना अत्यन्तै ह्यान्डसम मोडल हुनुहुन्छ। पछिल्लो समय सुगम सङ्गीतमा उहाँले अभिनय गर्नुभएका धेरै गीतहरू सुपर हिट भएका छन्। युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ उहाँले अभिनय गरेका गीतहरू। विशेष गरी आधुनिक गीतहरूमा उहाँको वर्चस्व पछिल्लो समय कायम छ। सँगै लोक आधुनिक र लोक पप गीतहरूमा पनि, आधुनिक पप गीतहरूमा पनि उहाँको वर्चस्व छ। आज मसँग हुनुहुन्छ कमल सिंह। कमलजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद। हाम्रो ओएसनेपाल हेरेर बस्नुभएका तमाम तमाम दर्शक श्रोताहरू लगायत हजुरलाई पनि।
नाम आज एउटै परेछ कमलजी।
कमलजी आज कमल स्क्वायर भएछ।
कहिलेकाहीँ खुसी लाग्छ एउटै नाम भएको साथीसँग कुरा गर्न।
हजुर
मैले भने पछिल्लो समय तपाईँले अभिनय गर्नुभएका कतिपय गीतहरू हिट छन् है।
हजुर।
कति जति पुग्यो तपाईँले खेल्नुभएको गीत?
म्युजिक भिडियो चाहिँ मैले खेलेको अहिलेसम्म 50-60 वटाको हाराहारी होला भनौँ।
50-60 कटिसक्यो है।
कटिसक्यो सर।
जन्म कहाँ भयो तपाईँको?
जन्म चाहिँ मेरो खास कञ्चनपुर हो होइन, अनि पछिल्लो बसोबास चाहिँ मेरो धनगढीमा रहँदै आएको छ।
हजुर। ए, धनगढी बस्नुहुन्छ अहिले।
हजुर
भनेपछि कञ्चनपुरको साथी धनगढी हुनुहुन्छ अहिले।
हजुर।
अहिले धनगढीबाट काठमाडौँ सरेर
अहिले चाहिँ काठमाडौँ त धेरै भइसक्यो, म 9-10 वर्ष भइसक्यो। अब यो कर्मक्षेत्र काठमाडौँ नै भनौँ, अहिले चाहिँ म काठमाडौँ हालसालै काठमाडौँ नै छु।
हजुर। ए, काठमाडौँमै हुनुहुन्छ।
हजुर।
को को हुनुहुन्छ यता?
यता सबै फ्यामिली नै हो, मम्मी बाबा हुनुहुन्छ, बहिनी भाइ अनि म छु।
फ्यामिली नै यतै बस्नुहुन्छ।
हजुर
अब म सङ्गीत क्षेत्रमा जान्छु यो पछि।
हजुर, एकदम छ।
पहिलो गीत कुन हो तपाईँको?
मेरो पहिलो गीत चाहिँ कान्छीले कान्छीले नक्कली मोरीले भन्ने हाम्रो अजय कुमार तामाङको गीत थियो। त्यहाँबाट नै मेरो करियर सुरुवात भयो भनौँ।
सिकेर आउनु भएको हो कि स्टार्टिङ पोइन्टमा
म चाहिँ अब खास डान्स नै गर्थेँ होइन, अनि डान्स राम्रो थियो, अनि त्यो हिसाबमा हाम्रो अजय सर मेरो साथी पनि, अनि उहाँले चाहिँ केटा तपाईँ नै खेल्नुहोस् भन्नुभयो, अनि त्यसरी नै आएँ, त्यो अवसरमा नै आएछ।
त्यो अवसरमा? भनेपछि त्यो रहरले भन्दा नि अवसरले काम गर्नुभयो तपाईँले।
होइन, रहर त अब मलाई रहर पनि लाग्थ्यो। अब त्यही हो, सुरुमा अब बाटो पाउन अलिक गाह्रो हुन्छ होइन, अनि त्यो वे थाहा थिएन।
ए हजुर।
अनि त्यसरी अब एउटा कान्छीले भिडियो पनि खेलेँ, त्यसपछि त्यसको फिडब्याक पनि राम्रै आयो, राम्रै गर्न सक्छु पनि भन्ने पनि भयो। अनि राम्रै टिमसँग खेल्न पाएँ मैले पहिलो भिडियो पनि। अनि त्यसपछि चाहिँ
को हुनुहुन्थ्यो तपाईँलाई साथ दिने?
अब त्यसमा चाहिँ अब अजय कुमार तामाङ हाम्रो सिङ्गर भइहाल्नु भयो, अनि गीत पनि राम्रो थियो।
होइन, मोडलमा तपाईँलाई साथ दिने
मोडलमा चाहिँ अक्षता राई हुनुहुन्थ्यो भने, अनि क्यामराम्यानमा हाम्रो ज्ञानेन्द्र शर्मा हुनुहुन्थ्यो। अब पहिलो भिडियो राम्रो टिम, अब ज्ञानेन्द्र शर्मा भनेपछि क्यामराम्यानमा राम्रै पर्नुहुन्छ होइन, अनि उहाँसँग काम गर्ने मौका पाएँ, सिक्ने मौका पाएँ, त्यसरी आएँ,
जस्तो एउटा राम्रो टिमसँग काम गर्नुभयो, जस राम्रो राम्रो पोइन्टमा हिँड्न पाउनुभयो।
हिँड्न पाएँ सर, त्यही भनौँ।
एउटा प्रश्न सोध्छु, यो तपाईँको जीवनमा लागु भएको छ कि छैन है?
हजुर सर।
तपाईँले पहिलो गीत खेल्दाखेरि लगानी गर्नुभयो कि भएन?
लगानी चाहिँ मैले गर्नु परेन। मैले अहिले चाहिँ सुन्छु लगानी गर्नुपर्छ भिडियोहरूमा होइन, धेरैजना गरेर आइराख्नु भएको छ भन्ने त्यो चाहिँ मलाई त्यसको एउटा भनौँ न उ नै पाएन कि यो लगानी गरेर पनि भिडियो खेल्छन् भन्ने, तर त्यो नै थाहा भएन।
हजुर हजुर। कसरी गर्ने लगानी नै थाहा भएन।
किनकि मैले पहिलो भिडियो खेलेँ, त्यसपछि पनि मैले एउटा हाम्रो अङ्कित सरको एउटा गीतमा के सुन्दैछु आज त्यो भिडियो, त्यस्तो भिडियो खेल्न पाएँ।
हजुर
अनि त्यसरी नै जुन भिडियो खेलेँ सक्छु कि सक्दैन भन्ने डर चाहिँ थियो होइन, तर राम्रै काम गरेर देखाएँ।
हजुर
त्यसपछि त्यो भिडियो देखेर एउटा अर्को पनि खेल्नुहोस् न त, एउटा अर्को पनि खेल्नुहोस् त भनेर आज यो यतिसम्म भिडियोहरू पुग्यो।
हजुर। जस तपाईँले पहिलो भिडियो खेल्दाखेरि अलि असफल भएला कि भन्ने महसुस भएको थियो, बिस्तारै पूर्ण सफल हुनुभयो,
यतिका धेरै भिडियो सफल भयो भनौँ अब।
खुसी लाग्यो।
तपाईँले खेलेमा अत्यन्तै चलेको गीत कुन हो?
अत्यन्तै चलेको भन्नाले अब मेरो नर्मली रेसियो अब 1, 2, 4 लाख 5-7 लाखले त हेरिराख्नु भएको छ होइन, अनि 8-9 लाख त प्रायः भिडियो गइ नै रहन्छ। अब कुनलाई चाहिँ सफल कुनलाई असफल भन्नु, मलाई चाहिँ अब कामको हिसाबमा मैले गरेको काम चाहिँ मलाई उत्कृष्ट नै लाग्छ होइन।
हजुर
अहिलेसम्म माया पनि दिइराख्नु भएको छ। अब यो चलेको भन्नाले अब कसलाई चलेको भन्ने भ्युजको आधारमा भनौँ भने अब मान्छेहरूले आजकल 2-4 लाख 5-7 लाख खर्च गरेपछि 1 करोड 1.5 करोड पुगाउनु सजिलो छ होइन।
हजुर
अनि अब क्वालिटी प्लस अब यो कन्सेप्टहरू वाइज अनि मैले चाहिँ राम्रो गीतमा काम गर्ने अवसर पाएको छु होइन। त्यो चाहिँ अब राम्रो टिमसँग काम गर्ने मौका पाएको छु अनि मलाई आफूलाई हेर्दा पनि सन्तुष्टि लाग्छ। त्यस्ता भिडियोहरू पनि छन् मैले काम गर्न पाएको होइन। हो, त्यस्तो भिडियोहरू काम गर्ने मौका पाएको छु। त्यो भिडियो राम्रो पनि छन्, दर्शकले मन पनि पराइदिनु भएको छन्, त्यही नै भन्छु म चाहिँ।
हजुर। त्योबाट अब अलिकति आफ्नो करियर चेन्ज भइदियो,
करियर चेन्ज भन्नाले पछिल्लो पहिलाभन्दा अहिले मलाई 2-4 महिना 5-7 महिनामा चाहिँ राम्रो राम्रो भिडियोहरूमा राम्रो राम्रो टिमहरूले मलाई एउटा अवसर जुन दिनुहुन्छ, जुन कामको लागि सम्झिनुहुन्छ, त्यसलाई नै भनौँ करियर चेन्ज त्यही त होला नि।
करियर चेन्ज। गीत गाउने सपना कहिले देख्नुभयो? मोडल मात्र बनाउँ भन्ने मात्रै देख्नुभयो कि?
गीत कहिलेकाहीँ चाहिँ म खास यो पुरानो हिन्दी गीतहरू एकदम धेरै सुन्थेँ अनि अहिले पनि मलाई धेरै पुराना हिन्दी गीतहरू याद छन् होइन।
हजुर।
अनि नेपाली गीतहरू पनि त्यस्तै मलाई चाहिँ गीतहरू गाउन चाहिँ एकदम मन लाग्छ। तर म गाउँछु नि भनेको चाहिँ छैन, तर नगाउँला भन्न पनि सकिन्न, गाइदिन पनि सक्छु।
गाउन सक्ने स्वर छ?
त्यो छ जस्तो लाग्छ मलाई चाहिँ, आफूलाई चाहिँ आफूलाई मनपर्छ, घरकाले पनि मन पराउनुहुन्छ।
हुन्छ। ल, तपाईँले खेलेको एउटा गीत, अब लिपसिङ त तपाईँले धेरैचोटि दिनुभयो धेरै गीतमा होइन, अब 70-80वटा गीतमा दिनुभयो लिपसिङ, एउटा गीत गाइदिनु भन्यो भने कुन गीत गाउनुहुन्छ?
हजुर हजुर सर। कुनै पनि गीत या मैले आफूले अभिनय गरेको गीत चाहिँ अब गीतहरू धेरै छ।
आफूले अभिनय गरेको।
अब एउटा कुनै पनि गीत, एउटा प्रमोद खरेलकै गीत गाइदिन्छु म, अस्ति भर्खरकै एउटा रिलिज सङ होइन।
हुन्छ,
तिमीलाई जति हेरे पनि हेरिरहु लाग्छ, अगाउँदिन कहिले पनि, तिम्रो बोली सुन्न पनि तिमीसँग।
त्यसरी बुझिदिनु होला। ठिक छ कमलजी, अब गीत गाउने गायक होइन पो मोडल हो, मोडलले गाउने प्रयास गर्नु नै एउटा सबैभन्दा ठुलो कुरा हो होइन।
होइन, त्यो चाहिँ अलि हार्ड थियो कि यो गीत चाहिँ, त्यही भएर सजिलो गीत
बुझ्यो, प्रमोदजीले गाउने भनेपछि स्वाभाविक रूपमै आयो।
त्यो चाहिँ होइन, यो चाहिँ अलिकति गाह्रो नै भएको भएर नै मलाई मजा आएको थियो काम गर्न। अनि अरू सजिलो गीत चाहिँ गाउनलाई त अरू सजिलो गीत त प्रमोदजीकै अर्को गीत पनि छ सजिलो, म पुरै त्यो गाउन सक्छु, मैले नै अभिनय गरेको मन चञ्चल चञ्चल भएको तिम्रो नजर परेर होइन।
हजुर।
तर म त्यो चाहिँ अलिकति अप्ठ्यारो भएको भएर त्यो गाउने प्रयास गरेर अलि अल्मलिया होला।
ए भनेपछि अलिकति नजाने बाटोमा जमजम जस्तो लाग्ने होइन, नखाने कुराहरू खाउँ खाउँ जस्तो लाग्ने तपाईँलाई भइदियो अहिले।
त्यो जामजाम त्यस्तै भनौँ अब।
ठिक छ। विवाह गर्नुभयो?
छैन सर, अहिले अस्ति भर्खर मेरो 24को उ भयो होइन, हाम्रो बर्थडे सेलिब्रेट गरिदिनु भयो साथीहरूले, मैले पनि आफैले पनि मनाएँ।
कति वर्ष हुनुभयो?
अब 25 भनौँ।
गर्लफ्रेन्ड छ कि छैन?
अहिले त छैन सर गर्लफ्रेन्ड।
अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु भएको छैन?
छैन त्यस्तो। अब बोल्ने हाँस्ने अब मन पराउनुहुन्छ, मन पराउने त भइहाल्छ होइन।
हजुर।
त्यस्तो अब स्पेसली म कसैलाई माया गर्छु, कसैले मलाई माया गर्नुहुन्छ, त्यस्तो चाहिँ छैन
भनेपछि आफ्नो पर्सनली कोहीसँग त्यो गर्लफ्रेन्ड बनाउने त्यस्तो खालको सोच बनाउनु भएको छैन?
अहिले छैन। अहिले त अब करियरकै धुनमा छु म होइन। अहिले धेरै कामहरू गर्नु छ, अहिले के नै गर्न सकेको छु र अहिले मेरो करियर सुरुवात हो अनि त्यही हिसाबमा अब त्यसरी नै अगाडि बढिरहेको छु।
हजुर, अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर सर।
जन्म तपाईँको कञ्चनपुर भन्नुभयो, अहिले बेलौरीमा जन्मिनु भयो, अहिले यता हुनुहुन्छ।
कञ्चनपुर बेलौरी, बेलौरी भन्ने ठाउँ। हजुर, अहिले यता छु सर।
परिवार नै सँगै बस्नुहुन्छ भन्नुभयो होइन?
हजुर सर।
पारिवारिक सपोर्ट चाहिँ कतिको छ तपाईँलाई?
छ, यो पारिवारिक सपोर्ट चाहिँ मलाई पुरै छ सर। मलाई उहाँ बुवा मम्मीहरूले भन्नुहुन्छ गर भन्नुहुन्छ अनि सक्छस् गर भन्नुहुन्छ। त्यो फेरि आफ्नो कामहरू यो पछिल्लो समय कामहरू देखेर पनि होला होइन, उहाँहरूले अझै अझै सपोर्ट गर्नुभएको छ।
काम राम्रो भएको हुनाले सपोर्ट छ।
हजुर छ सर।
कति लिनुहुन्छ पारिश्रमिक एउटा गीतबाट?
पारिश्रमिक यति नै भन्ने छैन, तर मलाई चाहिँ अहिले पछिल्लो समयमा अब मेरो काम हेरेर होइन मलाई चित्त बुझ्दो नै भनौँ न, मैले जब कि अब एउटा बहिनीलाई काठमाडौँमा बसाउन पढाउन एउटा म आफूले पनि सकेको छु।
ए भनेपछि यही क्षेत्रमा लागेर परिवार पनि धान्नु भएको छ तपाईँ?
यो 2-4 महिना अगाडिसम्म, 5-7 महिना अगाडिसम्म मलाई खै के खै के लाग्थ्यो, अहिले चाहिँ म सक्छु जस्तो मलाई लागिरहेको छ।
लागेको छ। ह्यान्डसम हुनुहुन्छ, सम्भवतः धेरैले पत्याउनु भएको छ, पत्याउनु भन्दा पनि होइन, पत्याइसकेपछि पट्टिन त गाह्रो भएन होइन?
भएन त्यो त होइन।
त्यो एउटा सहजताको बाटोहरू, सहजताको खुड्किलोहरू सुरु भएको छ तपाईँको जिन्दगीमा।
हजुर
सम्भवतः धेरै कलाकारहरू यही ठाउँमा सङ्घर्ष गरिराख्नु भएको छ। पछिल्लो समय अलिकति डान्स गर्ने कलाकारहरूको कमी पनि छ। केही समय अगाडि पल शाहले एकलौटी बजार खानु भएको थियो, अहिले पल शाह फिल्ममा गइसकेपछि अलिक कम छ म्युजिक भिडियोमा अभिनय गर्ने, विशेष गरी आधुनिक सुगम र पप गीतहरूमा कलाकारहरू।
हजुर।
सायद अबको दिनमा कमल सिंहको यो वर्चस्व रहला। कमल सिंह ठकुरी?
हजुर सर, कमल सिंह ऐरी, मेरो कास्ट चाहिँ ऐरी हो।
एरी
हजुर, ऐरी कास्ट हो, ऐरी भन्छु।
सेनतिरै पर्यो।
यसमा चाहिँ मेरो भिडियोहरूमा पहिले सबै पहिल्यैदेखि कमल सिंह नै लेखिराखेको भएर अनि अलि सर्च सजिलो हुन्छ होला र मलाई कमल सिंह नै भनेर चिनिराख्नु भएको भएर मेरो चाहिँ फेसबुक युट्युबतिर अहिले कमल सिंह नै छ, कमल सिंह नै छ।
हजुर, कमल सिंह नै छ। युट्युब पनि आफ्नै खोल्नु भएको छ?
युट्युब आफ्नो खोलेको छैन सर अहिलेसम्म चाहिँ मैले।
छैन।
अहिले काम गरेको भिडियोहरू प्रायः सबैले आफ्नो आफ्नो उसमा राख्नुहुन्छ, आफ्नो तरिकाले।
अब म थोरै एङ्गल परिवर्तन गर्छु।
हजुर सर,
पढाइ कहाँ पुग्यो?
मेरो बिबिसिए म्यानेजमेन्ट हो। बिबिएस सेकेन्ड इयरपछि म कलेज जोइन गर्न सकेन सर, अब यस्तै कामको धक्का धुक्की लाग्यो।
ए हजुर, किन अब पढ्नलाई समय नभएर कि
अनि होइन, समय भन्नाले पनि म अब काठमाडौँ आइसकेपछि पहिला जब पनि गर्न थालेँ, अनि यतातिर जब पनि यता स्टडी पनि भयो। त्यसपछि अर्को कुरा
के गर्नुहुन्थ्यो जब?
जब चाहिँ मैले पहिला एउटा सानोतिनो अफिसमा अकाउन्ट हेर्थेँ, अकाउन्टेन्ट सम्बन्धी थियो।
हजुर, अकाउन्टेन्ट।
हजुर, अकाउन्टेन्ट जब थियो। अनि पछि फेरि यो क्षेत्रमा यो डान्स पनि सिक्न थालेँ म। डान्स चाहिँ मेरो यो साधना कला केन्द्रमा पुतली सडक भन्ने ठाउँमा डान्स पनि सिक्न थालेँ।
ए हजुर,
अनि हाम्रो प्रोग्रामहरू गर्थेँ हामीले, जस्तै अब यो प्रज्ञा प्रतिष्ठान, नाचघर, सभागृह, अनि हाम्रो यो सभागृह अगाडिपट्टिको पर्यटन बोर्ड छ नि, नेपाल पर्यटन बोर्ड, त्यहाँतिर थुप्रै प्रोग्रामहरू गर्थ्यौँ हामी।
पर्यटन बोर्डमा।
डान्समा हिँड्थ्यौँ अनि सांस्कृतिक कार्यक्रमहरू देखाउने कार्यहरू हुन्थ्यो होइन। त्यस्तै त्यो क्षेत्रमा लाग्दा लाग्दै म्युजिक भिडियोहरू पनि गर्न थालेँ म, साथी मार्फत आएँ। अनि त्यसपछि यही क्षेत्रमा लाग्न थालेँ। अब यो क्षेत्रको अब नसा भन्नुहुन्छ के भन्नुहुन्छ, अब अहिले क्षेत्रमा निरन्तरता दिइरहेको छु मैले अहिलेसम्म, यसलाई छोड्न सकेको छैन सर मैले।
यसलाई छोड्न सक्नु भएको छैन। अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई अब नयाँ आउने गीत के छ थोरै?
मेरो अब अहिले गीतहरू त 3-4वटा गीतहरू नै आइरहेछ। मैले सुटिङ सकेको गीत चाहिँ 5-6वटा जति सकेँ यो महिनामा होइन।
हजुर
5-6वटामा मेरो अब 1-2 दिनमा पनि रिलिज हुन्छ होला सायद। एउटा गीत 1-2 दिनमा रिलिज हुन्छ होला मैले। अनि त्यसपछि दुईवटा तिनवटा तिन चारवटा जति रिलिज हुन्छ होला सर यो तिहारभित्रमा होइन।
हजुर हजुर,
अनि त्यही नै भन्न चाहन्छु गीत चाहिँ।
त्यसपछि आउँदैछ।
त्यसपछि त
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब माया गरिराख्नु भएको छ, माया गरिदिइराख्नुहोस् होइन। अनि तपाईँहरूको सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ, अनि तपाईँहरूको साथ चाहिन्छ। अनि त्यो हिसाबमा अब मेरो साथ दिनु होला, त्यही नै भन्न चाहन्छु।
निरन्तर साथ दिनु होला भन्नुहुन्छ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र साथका लागि धन्यवाद छ।
हुन्छ सर, मलाई ओएस नेपाल अनि हामीलाई यहाँसम्म आउने एउटा बाटो बनाइदिनु भयो, अनि लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ।
नमस्ते।
र मैले कमल सिंहसँग कुराकानी गरेँ, निकै रमाइलो, अझ भन्नुपर्दाखेरि निकै ह्यान्डसम मोडल। मलाई साह्रै मन परेको उहाँको फेस, उहाँको गीतहरू मैले अत्यन्तै नजिक बसेर निहाल्ने एउटा मौका पाएको। ओएस लाइभबाट म कमल सरगम फेरि अर्को दिन अर्को कलाकारसँग कुराकानी गर्न आउने बाचाको साथ लाइभबाट छुटिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।